नमस्कार, मेरो नाम सगुन ढुङ्गाना। म आज यहाँहरूलाई डिजिटल कन्टेन्ट क्रिएसन सम्बन्धी सामग्रीहरू लिएर उपस्थित भएको छु। शिक्षामा डिजिटल कन्टेन्ट कसरी क्रिएट गर्न सकिन्छ र त्यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरामा आज हामी केही जानकारी लिनेछौँ। हाम्रो आजको कार्यक्रममा पहिलो चरणमा हामी वेबसाइट फन्डामेन्टल्स यानि वेबसाइट भनेको के हो, कसरी निर्माण गरिन्छ र यसका आधारभूत कुराहरू के के हुन् त्यो विषयमा हामी केही जानकारी लिन्छौँ। दोस्रो, भिडियो कन्टेन्ट क्रिएसन यानि भिडियो कन्टेन्ट कसरी क्रिएट हुन्छ, युट्युबमा कसरी राख्न सकिन्छ, यसका फन्डामेन्टल कुराहरू हामी यहाँहरू समक्ष राख्छौँ। तेस्रो, सोसल मिडिया ले चाहिँ डिजिटल कन्टेन्ट क्रिएसनमा के रोल खेल्छ र सोसल मिडिया लर्निङ सम्बन्धी केही कुराहरू यहाँहरू समक्ष राख्दैछौँ। अब हामी यहाँहरू समक्ष वेबसाइट फन्डामेन्टल्स यानि वेबसाइट कसरी बनाउने, त्यसका कन्टेन्टहरू कसरी राख्न सकिन्छ र शिक्षामा वेबसाइटको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिन गइरहेका छौँ। वेबसाइट भन्नाले हामीले इन्टरनेटमा कुनै पनि लेखिएका सामग्रीहरू, डिजिटल सामग्रीहरू या इन्टरनेटमा राख्ने, पढ्न पढाउनलाई राख्ने कुनै पनि सामग्रीहरू अरूले भनौँ न विश्व सामु कसरी राख्न सक्छौँ भन्ने एउटा ठाउँको विषयमा चाहिँ कुरा गर्छ। र त्यस्तै गरेर इन्टरनेटमा वेबसाइट यानि हाम्रो विद्यालयको या हाम्रो आफूले बनाएका कुनै पोस्टहरू, कुनै लेखेका कुराहरू, भिडियोहरू, अडियोहरू राख्ने र विश्व सामु लिएर जाने ठाउँलाई चाहिँ हामी वेबसाइट भन्छौँ। वेबसाइट यानि WWW, world wide web. एकचोटि वेबसाइट बनाएर इन्टरनेटमा राखिसकेपछि यहाँहरूले बनाउनुभएका या राख्नुभएका कन्टेन्टहरू चाहिँ विश्व सामु अटोमेटिकली यो नेटबाट है, वेब नेटबाट चाहिँ उपलब्ध हुने गर्छ। आज यहाँहरू सामु म गुगल साइट प्रयोग गरेर कसरी वेबसाइट निर्माण गर्न सकिन्छ र यसका कन्टेन्टहरू कसरी बनाउन सकिन्छ भन्ने केही जानकारी दिँदैछु। सर्वप्रथम गुगल साइट यानि गुगल ड्राइभ, जिमेलबाट 9वटा डटमा थिचेर हामी गुगल ड्राइभमा जान सक्छौँ। गुगल ड्राइभमा गइसकेपछि त्यहाँ गएर हामीले गुगल साइट क्रिएट गर्न सक्छौँ। गुगल साइटले चाहिँ के एउटा फाइदा दिन्छ भने तपाईँहरूको आफ्नो जिमेलबाट जतिवटा पनि वेबसाइट बनाउन सकिन्छ, जस्तै विद्यालयको क्लबको लागि या भनौँ विद्यालयको भनौँ भिडियोहरू राख्नको लागि, एल्बम्सहरू, कुनै प्रोग्रामको लागि या कुनै पनि टिचरले चाहिँ आफ्नो लाइब्रेरी आर्काइभको लागि पनि गुगल साइट चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। गुगल साइटमा निकै नै सजिलो तरिकाले हामी कन्टेन्टहरू बनाउन र राख्न सक्छौँ र गुगल साइटमा बनाएका कुराहरू यो साइट असीमित साइटहरू बनाउन सकिन्छ आफ्नो जिमेल प्रयोग गरेर। त्यसले गर्दा चाहिँ विद्यार्थी सामु तपाईँले बनाउनु भएका, क्रिएट गर्नुभएका र विद्यार्थीले पढ्न पढाउन हैन, उनीहरूले प्रयोग गर्ने चिजहरू आफूले मोनिटर गर्न, एनालाइज गर्नलाई चाहिँ निकै सजिलो हुने गर्छ। गुगल साइटको लेआउट भनौँ लगभग यस्तै देख्नुहुन्छ तपाईँहरूले है। माथिल्लो भागलाई हामी हेड है, हेड पार्ट भन्छौँ। बिचको पार्ट यानि जहाँ हामी कन्टेन्टहरू राख्छौँ, लेखाइहरू, भिडियो राख्छौँ, त्यसलाई हामी बडी पार्ट भन्छौँ। र त्यही साइटको सबैभन्दा तल तपाईँहरूले देख्नुभयो भने कुनै पनि वेबसाइटको मुनि चाहिँ फुटर भन्छौँ। यहाँ चाहिँ विद्यालयको या भनौँ शिक्षकको अरू जानकारीमूलक कुराहरू चाहिँ फुटरमा राख्ने गरिन्छ। टाइटलमा के सम्बन्धी वेबसाइट हो त्यो सम्बन्धी जानकारी दिइन्छ। बडीमा त्यो वेबसाइटमा राख्ने कन्टेन्ट, जस्तै कसैले भिडियो बनाउनुहुन्छ, कसैले म्युजिक बनाउनुहुन्छ, कसैले अडियो बनाउनुहुन्छ, कसैले कथा राख्नुहोला, कसैले कविता राख्नुहोला। सो त्यसलाई चाहिँ हामी बडी पार्टमा इन्कर्पोरेट गर्छौँ र तल अन्त्यमा गएर चाहिँ हामी फुटर क्रिएट गर्न सक्छौँ। यसरी बनाइएको वेबसाइट हामीले डोमेन यानि www.meronam.com या मेरो विद्यालय.com किनिराख्नुपर्ने या अरूको प्रयोग गर्नुपर्ने हामीलाई जरुरी पर्दैन, किनभने गुगलले चाहिँ युनिक एउटा नाम प्रत्येक वेबसाइटलाई दिइराखेको हुन्छ है। अब वेबसाइट डोमेनको जरुरी नभएपछि हामीले यो गुगल साइटमा गएर सुरुवाती चरणमा चाहिँ मैले अघि भनेको जस्तै हामीले टाइटल, आफ्नो विषय के हो, पढाउने विषय अथवा भनौँ कुनै क्लब छ, क्लबको टाइटल यहाँ चाहिँ राख्न सक्छौँ र एक क्लिक गरेर यो टाइटलहरू चेन्ज गर्न चाहिँ हामी सक्छौँ। त्यस्तै गरेर दाहिनेपट्टि हेऱ्यौँ भनेदेखि यो गुगल साइटमा text, image, coding, Google Drive लगायतका लेआउटहरू, इभन म्याप र बटन्सहरू पनि देख्न चाहिँ सक्छौँ। अब जस्तै कुनै कुनै वेबसाइटमा कन्टेन्ट हुन्छ, कुनै कुनै वेबसाइटमा लेखिएका कुराहरू हुन्छन्, कुनै कुनै वेबसाइटमा भिडियोहरू हुन्छन्, तर कुनै कुनै वेबसाइटमा चाहिँ विद्यार्थीलाई सोधिने प्रश्नहरू पनि राख्न सकिन्छ र विद्यार्थीले त्यो वेबसाइटमा चाहिँ इन्टरेक्सन गर्नुपर्ने हुन्छ, हैन? त्यो अनुसार तपाईँको आफ्नो निड अनुसार है तपाईँले चाहिँ टेक्स्ट बक्स राखेर टेक्स्ट लेख्ने कि इमेज, चित्र, आफ्नो कम्प्युटरमा भएको चित्रहरू अपलोड गर्नुहुन्छ या आफ्नो गुगल ड्राइभमा रहेको चित्रहरू सेलेक्ट गर्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कोडिङमा इन्ट्रेस्ट छ भनौँ, अलिअलि म कोडिङ गर्छु, HTML page मैले बनाएको छु भन्ने कन्फिडेन्स छ भने त्यो कोडिङहरू पनि हामीले चाहिँ यहाँ लिङ्कमा राखेर त्यो कोडलाई पनि हामी चाहिँ यो वेबसाइटमा डिस्प्ले गराउन सक्छौँ। त्यस्तै गरेर गुगल ड्राइभ, आफ्नो गुगल ड्राइभमा भएका सामग्रीहरू हामीले यो वेबसाइटमा सिधै ल्याएर राख्न जोड्न पनि सक्छौँ। त्यस्तै लेआउटको कुरा गर्दा चाहिँ जुन बडी पार्ट छ, वेबसाइटको बिचको जुन बडी पार्ट हुन्छ, त्यो बडी पार्टलाई चाहिँ कस्तो देखाउने त, कस्तो ब्युटिफाई गर्ने, हैन? माथिदेखि तल 500 600 वर्ड लेख्यो भने विद्यार्थीहरू इन्टरेक्सन गर्न सक्दैनन् होला, उनीहरूले बुझ्न सक्दैनन् होला। सो त्यो 500-600 वर्ड लेखिरहनुभन्दा बरु चित्रबाट विद्यार्थीलाई बुझाउन सजिलो होला कि, अथवा विद्यार्थीहरूलाई कुनै भिडियोको मार्फतबाट बुझाउन सजिलो होला कि, यो सबै सुविधा चाहिँ गुगल साइटले फ्री अफ कस्ट प्रत्येक जिमेल प्रयोगकर्तालाई दिएको छ। यसको अर्थ हामीले आफूले पढाउने या आफूले सञ्चालन गर्ने क्लब या कतिपय व्यवसायीहरूले पनि गुगल साइट प्रयोग गरेर चाहिँ आफ्नो व्यवसायको इन्फर्मेसन राख्नु भएको छ। यसरी बडी हामीले कन्स्ट्रक्ट गरिसकेपछि तपाईँहरूले यहाँ याद गर्न सक्नुहुन्छ है, नोटिस गर्न सक्नुहुन्छ कि यहाँ सेभ भन्ने बटन कतै पनि हुँदैन, हैन? अनि गुगलको एप्लिकेसनको एउटा फाइदा चाहिँ के छ भने यो अटोमेटिक सेभ भइराखेको हुन्छ। सो हामीले वेबसाइट बनाएर बत्ती गयो, इन्टरनेट गयो भने जति काम गरिएको छ त्यो काम चाहिँ यहाँ बसि नै राख्छ। अब वेबसाइटका कतिपय कन्टेन्टहरू तपाईँको रेडी भइसक्यो, अब म तयार छु, मैले सबै चाहिने चिजहरू राखिसकेँ भन्ने तपाईँलाई स्योर भइसकेपछि चाहिँ अनि हामी वेबसाइटलाई पब्लिस गर्न सक्छौँ। दाहिनेपट्टि माथि पब्लिसको बटनमा थिचेर वेबसाइटलाई पब्लिस, यानि अहिलेसम्म वेबसाइट मेरो गुगल ड्राइभमा थियो, अब चाहिँ यो वेबसाइट पब्लिकलाई यानि संसारभरि जसले पनि हेर्न बुझ्न सक्छ। अब हामी जाउँ कन्टेन्ट क्रिएसन भइसकेको खण्डमा। यहाँहरूले यो फन्डामेन्टल्सहरू देख्नुहुन्छ यहाँ। त्यस्तै अब कुनै पनि वेबसाइटका आफ्ना कम्पोनेन्टहरू हुन्छन्, भेरिएबल्सहरू। एउटा भेरिएबल चाहिँ के हो त, वेबसाइटको पेजहरू हुन्छ। अब पेज भनेको के हो त? वेबसाइट चाहिँ एउटा समग्रमा धेरैवटा पेज मिलेर बनेको एउटा संयन्त्र चाहिँ वेबसाइट भयो। हामीले एउटा पेजमा बसेर अघि काम गऱ्यौँ, अब हामीलाई अर्को पेज चाहियो, जस्तै home page, about page, contact us page, syllabus page, आफूलाई चाहिए अनुसारको पेजहरू कन्स्ट्रक्ट गर्नको लागि चाहिँ दाहिनेपट्टि पेजमा गएर हामी नयाँ पेज बनाउन सक्छौँ आफ्नो नाम दिएर है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एउटा पेज क्रिएट भएको छ।
त्यस्तै थिम, अब हामीलाई लाग्यो कि हामीले बनाएको वेबसाइट एकदम सरल सिम्पल छ, हामीले चाहिँ यसमा अलिकति कलरफुल केही चिज राख्न पाए हुन्थ्यो या अरू कुनै डिजाइन थपिए हुन्थ्यो भने त्यसको लागि चाहिँ हामी थिम प्रयोग गर्न सक्छौँ। यसरी कुनै पनि वेबसाइट यानि आफूलाई चाहिएका पेजहरू पेज 1, पेज 2, पेज 3, पेज 4 बनाइसकेपछि वेबसाइट कम्प्लिट हुन्छ र कम्प्लिट भइसकेपछि तपाईँले त्यो वेबसाइटलाई पब्लिस गर्नुपर्ने हुन्छ। वेबसाइट पब्लिस गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ एउटा युनिक नाम, जस्तै भनौँ www.meronam.com अरूले प्रयोग गर्न पाउँदैनन्। त्यसैले गुगलले चाहिँ डिफल्टमा एउटा नाम दिन्छ तपाईँ हामीलाई, त्यो नामलाई चाहिँ हामी पछि परिवर्तन गर्न सक्छौँ। जस्तै मेरो कक्षा अनुसारको नाम मैले यहाँ राख्न सक्छु, उसले गुगलले वेबसाइट फन्डामेन्टल्स भनेर दिएको छ। अनि वेबसाइटको लिङ्क यानि URL चाहिँ कस्तो रहन्छ भने sites.google.com/ तपाईँको वेबसाइटको नाम। त्यसरी चाहिँ गुगलको साइट कन्स्ट्रक्ट भएको हुन्छ। अनि विद्यार्थीहरूलाई हामीले हाम्रो साइट उपलब्ध गराउँदाखेरि पनि दिने एड्रेस भनेको चाहिँ site.google.com/ आफ्नो साइटको नाम, उहाँहरूलाई गएर हेर्नुहोस् भनेर हामी त्यसरी पब्लिस गर्न सक्छौँ। त्यस्तै गरेर यो गुगल साइटमा चाहिँ मानौँ हामी प्राविधिक रूपमा त्यति सक्षम छैनौँ या चाहिँ कम्प्युटरमा त्यति भनौँ न हाम्रो बानी छैन भने यो साइट गुगल साइटमा गएर आफूलाई चाहिने कन्टेन्ट राखेर हामी कोलाबोरेटर यानि जसलाई कम्प्युटर अलिकति जानकारी बढी छ, हाम्रो IT टिचरहरू हुनुहुन्छ होला, आइसिटी जान्ने शिक्षकहरू हुनुहुन्छ होला, उहाँहरूको इमेल एड्रेस राखेर हामीले सेयर पनि गर्न सक्छौँ ताकि IT या आइसिटी जान्ने वेबसाइट बनाउन चलाउन जान्ने व्यक्तिले चाहिँ तपाईँहरूको यो वेबसाइटमा बनिसकेको वेबसाइटमा आएर चाहिँ केही चिजहरू प्राविधिक सहयोग चाहिँ गर्न सक्नुहुन्छ। सो यसरी समग्रमा चाहिँ हामीले गुगलको साइट क्रिएट गर्न सक्छौँ। अहिले विश्वमा मिलियन होइन लाखौँ शिक्षकहरूले आफ्नो क्लासको आफ्नो कन्टेन्ट, सिलेबस, इभन कि विद्यार्थीको पोर्टफोलियो पनि गुगल साइटमा राखेर चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ। र यो वेबसाइट सम्बन्धी जानकारी मैले सकाउन अगाडि म एकचोटि फेरि यहाँहरूलाई रिपिट गर्न चाहन्छु कि तपाईँको जिमेलबाट गुगल ड्राइभमा गई जतिवटा पनि वेबसाइट बनाउन सकिन्छ गुगल साइट, र यहाँहरूले चाहेको अनुरूप कम्पोनेन्टहरू राखेर आफै नै ड्र्याग एन्ड ड्रप गरेर वेबसाइटलाई चाहिँ कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ। यो त रह्यो हाम्रो वेबसाइट बनाउने तरिका। अब हामी आजको अर्को चरणमा प्रवेश गर्दैछौँ। अब हामी यहाँहरूमाझ भिडियो प्रोडक्सन फन्डामेन्टल्स यानि शिक्षामा अथवा भनौँ हामी शिक्षकहरूले भिडियो कसरी बनाउने, त्यसलाई आफ्नो विद्यार्थीसम्म कसरी लिएर जाने र यसका फन्डामेन्टल्सहरू के के छन् भन्ने विषयमा केही जानकारी यहाँहरू सामु राख्दैछु। भिडियो मेकिङ आजकल हाम्रा साना नानीबाबुहरूले टिकटक, रिल लगायतका कुराहरूमा धेरै नै आफ्नो समय इङ्गेज गर्नुहुन्छ। त्यस्तै हामी पनि नयाँ चिज सिक्नको लागि चाहिँ रिल, टिकटक अथवा भनौँ युट्युबको सहारा लिने गर्छौँ। तर यो भिडियो बनाउँदा चाहिँ हामीले शिक्षामा रहेर या भनौँ शिक्षाको लागि टिचरहरूले स्टुडेन्टलाई लर्निङ, टिचिङ एन्ड लर्निङ मेथोडोलोजीमा चाहिँ भिडियोहरूको कन्स्ट्रक्ट गर्दा चाहिँ हामीले अलिकति केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै पहिलो भिडियो मेकिङमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ कन्टेन्ट र कन्टेक्स्ट, हैन? भिडियो के का लागि बनाउने, आफ्नो पर्सनलको लागि बनाउने हो भने हामीले आफ्नो हातमा रहेको मोबाइल फोन प्रयोग गरेर रिल या सोसल मिडिया आफूसँग सजिलो हुने कुनै पनि एउटा भिडियो एप्लिकेसन प्रयोग गरेर बनाउन सक्छौँ भने अलि ठुलो अडियन्स या मानौँ कि सबै विद्यार्थीसँग हाम्रो डिजिटल डिभाइस नहुन सक्छ, घरमा कसैसँग टिभी होला, कसैसँग ल्यापटप हुनसक्छ या भनौँ कसैसँग केही पनि नहुन सक्छ, सानो मोबाइल हुनसक्छ। सो यसरी भिडियो बनाउँदा चाहिँ भिडियोका कन्टेक्स्ट हैन, भिडियो के का लागि बनाउने र कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब त्यही कन्टेक्स्टको कुरा गर्दाखेरि म यहाँहरूलाई आज युट्युबको विषयमा केही जानकारी गराउँदैछु। तपाईहरूले याद गर्नुभएको होला कि भिडियो बनाउँदाखेरि एउटा भर्टिकल ओरिएन्टेसन हुन्छ, एउटा होराइजेन्टल ओरिएन्टेसन हुन्छ। भनेको हाम्रो मोबाइल फोन होराइजेन्टल यानि लामो, भर्टिकल यानि सिधा ठाडो। भर्टिकल के का लागि प्रयोग गरिन्छ? हामीले अहिले हेर्ने रिल, टिकटक, मोबाइल बेस्ड एजुकेसनका लागि हामी भर्टिकल भिडियो प्रयोग गर्छौँ भने होराइजेन्टल भिडियो चाहिँ अलि ठुलो स्क्रिन या भनौँ ल्यापटप, ट्याब्लेट या अन्य कुनै चिजको लागि जसलाई चाहिँ अलि ठुलो स्क्रिनमा देखाउनु पर्ने हुन्छ, त्यस्ता भिडियोहरूलाई चाहिँ हामी होराइजेन्टल ओरिएन्टेसनमा कन्टेक्चुअलाइज गर्छौँ, हैन। जब हामीलाई थाहा भइसक्छ कि हाम्रो भिडियो के का लागि बन्दैछ, हाम्रा अडियन्स को को छन्, त्यसपछि हामी भिडियो रेकर्ड गर्न सुरु गर्नु अगाडि चाहिँ यसका कन्टेन्टहरू, जस्तै भिडियोमा पहिला के हुनुपर्छ, पहिलो तयारी के हुनुपर्छ, इनफ लाइटिङका कुराहरू आउँछन्, त्यस्तै गरेर भिडियोमा चाहिँ भोइसका कुराहरू आउँछन्, ब्याकग्राउन्ड नोइजहरू क्यान्सल गर्नुपर्ने हुन्छ। यस्ता चिजहरू चाहिँ हाम्रा फन्डामेन्टल्सहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि भिडियो मेकिङमा हामी सबै चिज रेडी भइसकेपछि हामीले आफ्नो विषयको रेकर्डिङ गर्दैछौँ, कुनै एउटा लेसन प्लान हामीले रेकर्ड गर्दैछौँ भनेदेखि त्यो लेसन प्लानको कुन कन्टेक्स्ट या भनौँ कुन कन्टेन्टलाई चाहिँ हामी फोकस गर्ने हो, त्यो कन्टेन्टको एउटा स्क्रिप्ट तयार पार्नुपर्ने हुन्छ। स्क्रिप्ट यानि हामी के बोल्छौँ, विद्यार्थीले बुझ्छन् बुझ्दैनन्, या भनौँ हाम्रो बोलाइ र विद्यार्थीको बुझाइमा केही अन्तर रहन्छ कि, र त्यही स्क्रिप्टलाई हामी अरू भाषामा अनुवादित गर्न सक्छौँ, त्यसलाई हामी सबटाइटल पनि भन्ने गर्छौँ, जुन हामी युट्युब हेर्दा देख्छौँ सबटाइटल। सो पहिला हामी एक पानाको के बोल्ने भन्ने कन्टेन्ट रेडी गर्छौँ, स्क्रिप्ट रेडी गर्छौँ। त्यो स्क्रिप्ट चाहिँ कुन विषयमा आधारित हुन्छ यहाँहरूमा निहित हुन्छ र त्यो कन्टेन्टलाई नेपालीमा, नेवारीमा, आफ्नो मैथिलीमा कुन भाषामा अनुवाद गर्ने, पछि गएर चाहिँ त्यसलाई अनुवाद गर्न सकिन्छ। यति कन्टेन्ट रेडी भइसकेपछि अब हामी रेकर्डिङको प्रोसेसमा जान्छौँ र हामी रेकर्डिङ सुरु गर्छौँ। रेकर्डिङ गरिसकेपछि मानौँ हामीले हाम्रो कन्टेन्ट त बनाइसक्यौँ, हामीलाई त आउँछ, हामी रिल पनि बनाउँछौँ, टिकटक पनि बनाउँछौँ, एउटा लेभलको हामी भिडियो एजुकेटेड चाहिँ छौँ, हैन। सो भिडियो बनाइसकेपछि अब त्यो भिडियोलाई मेरो खल्तीमा रहेको मोबाइल फोनमा लगेर मैले विद्यालयमा क्लासरुममा बच्चाहरूको अगाडि राख्दाखेरि सायद उहाँहरूले कतिजनाले देख्न सक्नुहुन्न, हैन। सो त्यो भिडियोलाई चाहिँ मैले यस्तै स्मार्ट बोर्डमा राखेर देखाउनु पर्ने पनि हुनसक्छ क्लास इङ्गेजमेन्टको लागि। त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ, यहाँहरूले होराइजेन्टल ओरिएन्टेसनमा भिडियो खिच्ने, त्यसको भोइस प्रपर बनाउने, कन्टेन्ट र कन्टेक्स्ट राम्रोसँग मिलाउने र सोच विचार गरेर भिडियो सुट गर्ने। सुट गरिसकेपछि भिडियो तपाईँको मोबाइल फोनमा बस्छ। त्यो भिडियोलाई अब हामीले विद्यार्थीसम्म लिएर आउन या भनौँ इन्टरनेटको प्रयोग गरेर युट्युबसम्म लिएर आउनको लागि चाहिँ हामीले पहिला youtube.com गएर आफ्नो च्यानल एउटा क्रिएट गर्नुपर्ने हुन्छ सर म्यामहरू। जस्तै हामीले यो स्क्रिनमा देख्न सक्छौँ, च्यानल क्रिएसनको लागि आफ्नो फोटो या नाममा भएको आइकनलाई क्लिक गर्दाखेरि यहाँ धेरै अप्सन्सहरू आउँछन्। ती अप्सनमध्ये हामीले चाहिँ युट्युब स्टुडियो है, हामीले यहाँ देख्न सक्छौँ युट्युब स्टुडियो। यदि तपाईँको च्यानल बनेको छैन भने युट्युबले नै यहाँनिर के सजेस्ट गर्छ त, तपाईँको च्यानल बनाउनुहोस् भनेर सजेस्ट गर्छ। अनि च्यानल चाहिँ हामी कसरी कन्स्ट्रक्ट गर्नुपर्छ च्यानल भन्दा हामीले भनौँ न XYZ gaming अथवा आफूलाई मनपर्ने PUBG 123 त्यस्तो नराखेर विद्यार्थी र हामीले पढाउने विषयमा मिल्ने गरेर कुनै एउटा टाइटल दिनुपर्ने हुन्छ। त्यो टाइटल दिइसकेपछि सिधै हामी युट्युब स्टुडियोमा गएर भिडियो अपलोड गर्न चाहिँ सक्छौँ हाम्रो त्यो बनाइएको च्यानलमा। यसरी चाहिँ भिडियो क्रिएसनको पहिलो चरण हामीले युट्युबमा सुरु गर्दा पहिलो आफ्नो जिमेल, च्यानल क्रिएसन, त्यसपछि स्टुडियोमा गएर भिडियो अपलोडको काम। जस्तै भिडियो स्टुडियो अथवा भनौँ युट्युब स्टुडियोमा यहाँहरूले देख्न सक्नुहुन्छ। र मैले फेरि पनि यहाँहरूलाई भन्न चाहेँ कि युट्युब किनभने हामीसँग रहेको जुन फ्री इमेल छ जिमेल, त्यसबाट हामी जतिवटा च्यानल पनि बनाउन सक्छौँ र जति भिडियो पनि राख्न सक्छौँ यसमा, जसले गर्दा चाहिँ हाम्रो मोबाइलको मेमोरी सकिएला अथवा ल्यापटपको मेमोरी सकिएला भन्ने डर चाहिँ रहँदैन। युट्युबको भिडियो स्टुडियोमा गएर हामीले आफ्नो मोबाइल फोनमा रहेको भिडियोलाई अपलोड गर्ने हो कि है हाम्रो कम्प्युटरबाट अपलोड गर्ने हो कि या भनौँ हाम्रो आफ्नो वेबक्याम, यानि हामी कतिजनासँग आफ्नो ल्यापटप छ त्यो ल्यापटपमा रहेको वेबक्यामबाट अपलोड गर्ने हो कि या भिडियोलाई चाहिँ होइन हामी गुगल मिट जुमबाट सिधै स्ट्रिमिङ गर्ने हो कि, यो सबै फङ्सनालिटी चाहिँ युट्युब स्टुडियोमा उपलब्ध हुन्छ। तर युट्युब स्टुडियो चाहिँ जुन हामी जिमेलबाट चलाउँछौँ यो चाहिँ बेसिक भएको भएर यसका केही फङ्सनालिटी लिमिटेड हुन सक्छन्, तर यसको प्रिमियम लाइसेन्स लियौँ भने चाहिँ फेरि हामीले 1 लाख जना मान्छेहरूसम्मलाई सम्मिलित गराउन सक्ने स्ट्रिमिङ, लाइभ स्ट्रिमिङ चाहिँ युट्युबबाटै प्राप्त गर्न पनि सक्छौँ त्यो फेसिलिटी। यसरी चाहिँ हामी स्टुडियो भनौँ न युट्युब स्टुडियोमा गइसकेपछि भिडियो अपलोड गर्छौँ र भिडियोलाई हामी युट्युबमा राख्छौँ। अब यो त सायद तपाईँ हामीहरूले धेरैजनाले गरिसकेको कुरा पनि छ, युट्युबलाई मोबाइलबाट कसरी भिडियोलाई कसरी अपलोड गर्ने युट्युबमा, यो साधारण कुरा जस्तो लाग्छ। तर कुनै पनि भिडियो राख्दाखेरि है युट्युबको कुनै पनि भिडियो अपलोड गर्दाखेरि युट्युबले हामीलाई धेरै चिजहरू सोध्ने गर्छ। प्रश्न तपाईहरुले देख्नु भएको होला, एउटा प्रश्न छ भिजिबिलिटी, यानि त्यो भिडियो प्राइभेट बनाउने कि पब्लिक बनाउने, हैन। भिजिबिलिटी प्राइभेट यानि मेरो लागि मात्रै, नितान्त मेरो लागि, पब्लिक यानि संसारमा जसले पनि हेर्न सकुन्, अनलिस्टेड यानि मैले जसलाई लिङ्क दिन्छु उसले मात्रै हेर्न सकोस्। त्यस्तै गरेर रेस्ट्रिक्सन्स, कुनै पनि भिडियोमा युट्युबले रेस्ट्रिक्सन सोध्ने गर्छ। यो बालबालिकाको लागि बनाएको हो, अन्डर 18 को लागि बनाएको हो, या चाहिँ यो अबोभ 18 जेनरिक भिडियो हो। यदि बालबालिकाको लागि बनाउनु भएको छ र त्यसमा यसका पोलिसीहरू, युट्युबका पोलिसीहरू जस्तै न्युडिटीका कुराहरू, स्ल्याङ ल्याङ्ग्वेजहरू छ भने युट्युबले त्यो भिडियोलाई अटोमेटिकली त्यहाँबाट हटाइदिन्छ। तर होइन, बालबालिकाको लागि राम्रो सबै मिलेको छ, हामीले त पढ्ने कन्टेन्ट बनाएका छौँ भने त्यो भिडियोमा एड आउँदैन। भन्नुको अर्थ युट्युब बालबालिकाको लागि पढ्नलाई बनाएको छ भने त्यस्ता भिडियोहरूमा चाहिँ एड राख्न पाइँदैन, आउँदैन पनि। त्यस्तै गरेर हाम्रो चाहिँ कमेन्टहरू आए दिन हामी देख्ने गर्छौँ, बालबालिकाको लागि बनाइएको भिडियोहरूमा कमेन्ट सकेसम्म अफ गरेर राख्दा अफेन्सिभ हुँदैन, जसले गर्दा पब्लिक कमेन्टहरू देख्न सक्दैनन्। यसरी चाहिँ भिडियो राख्दाखेरि हैन भिडियोका कम्पोनेन्टहरू, डिस्क्रिप्सन, टाइटल, भिडियो के का लागि बनाइएको, होराइजेन्टल ओरिएन्टेसनमा छ कि भर्टिकल ओरिएन्टेसनमा छ कि, यसरी चाहिँ एउटा बेसिक भिडियो चाहिँ युट्युबमा हामीले कन्स्ट्रक्ट गरेर राख्न सक्छौँ सर म्यामहरू। अब दोस्रो भागमा चाहिँ जस्तै युट्युबले नै हामीलाई सर्ट्स यानि छोटो भिडियो 20-30 सेकेन्डको भिडियो, इन्फर्मेटिभ भिडियो बनाउने हामीलाई अप्सन दिएको छ युट्युब स्टुडियोभित्रै, तपाईँको आफ्नो च्यानलभित्रै। त्यस्तै गरेर लाइभ गर्ने अप्सन, प्लेलिस्टका अप्सन, पोडकास्ट बनाउने, यी प्रमोसनका कुराहरू चाहिँ पेड पार्टनरसिपका कुराहरू हुन्छ। सो हामीले चाहिँ आफ्नो प्लेलिस्ट भन्नाले म दुईटा कक्षा पढाउँछु, एउटा चाहिँ कक्षा 6 को साइन्स टिचर पनि हुँ, कक्षा 5 को चाहिँ नेपाली टिचर पनि हुँ भने कक्षा 5 को नेपाली भनेर एउटा प्लेलिस्ट राख्न सक्छु जसमा कक्षा 5 को नेपालीलाई बनाएको भिडियोहरू लिस्टिङ गरेर राख्छु। त्यस्तै गरेर कक्षा 6 को भनौँ म्याथमेटिक्स या 7 को अरू कुनै विषय छ भने त्यो विषय अनुसारको चाहिँ प्लेलिस्ट बनाएर मैले राख्न सक्छु आफ्नो भिडियोहरूलाई। यसरी चाहिँ हामी युट्युब भिडियो चाहिँ क्रिएट गर्न सक्छौँ, आफ्नै मोबाइलबाट अपलोड गर्न सक्छौँ र यसका फन्डामेन्टल कुराहरू जस्तै भिजिबिलिटी, भ्युवर्स रेस्ट्रिक्सन, त्यसमा हुने कन्टेन्ट, कन्टेक्स्ट, त्यसका भेराएबलहरू, यो सबै कुरा ध्यानमा राखेर मात्रै हामीले भिडियो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अब हामी हाम्रो नेक्स्ट सेक्सन यानि सोसल मिडिया फन्डामेन्टल्समा जाँदैछौँ सरनामा। हस्, अब हाम्रो यो डिजिटल कन्टेन्ट क्रिएसनको क्रममा हामीले धेरै प्रयोग गर्ने जस्तै भनौँ इमेजहरू या भिडियोहरू जुन हामी वेबसाइट प्रयोग गरेर गुगलमा सर्च गर्छौँ, त्यो सर्चलाई चाहिँ कसरी प्रपरली अथवा भनौँ राम्रोसँग लिगली प्रयोग गर्न सकिन्छ भन्ने विषयमा पनि म यहाँहरूलाई केही जानकारी दिँदैछु। किनभने डिजिटल कन्टेन्ट क्रिएसनमा जुन कन्टेन्ट पार्ट छ त्यो चाहिँ कतिपयचोटि हामी इन्टरनेटबाट टेक्स्ट या भनौँ इमेजलाई डाउनलोड या प्रयोग गर्नुपर्ने, रियुज गर्नुपर्ने हुनसक्छ। त्यही क्रममा अब म यहाँहरूलाई सर्चिङ विथ केयर यानि गुगल सर्चबाट हामीले कसरी लिगली होइन राइटफुल्ली इमेजलाई प्रयोग गर्न सक्छौँ या चित्रलाई प्रयोग गर्न सक्छौँ भन्ने कुराको एउटा सानो डेमोन्स्ट्रेसन गर्न गइरहेको छु। यसलाई सानो गरौँ। गुगल सर्चको क्रममा मैले आज यहाँहरूलाई उदाहरणको लागि सूर्यमुखी फुल यानि सनफ्लावर मानौँ हाम्रो आफ्नो कन्टेक्स्टमा जे चित्र चाहिन्छ त्यो चित्र हामी google.com मा गएर यहाँ खोज्ने गर्छौँ जेनरली, र खोजिसकेपछि त्यो कुनै मन परेको एउटा चित्रलाई क्लिक गरेर सेभ गरेर फेरि रियुज गर्ने चाहिँ हाम्रो प्र्याक्टिसेस छ, जेनरल प्र्याक्टिसेस। त्यो प्र्याक्टिसेसलाई अझ प्रपरली कसरी गर्न सकिन्छ भन्ने विषयमा म यहाँहरूलाई केही स्टेपहरू देखाउँदैछु। यो स्टेप युज गरेर चाहिँ यहाँहरूले यसको कपिराइट या भनौँ सर्वाधिकार जोसँग निहित रहन्छ कानुनी रूपमा त्यस्ता चित्रहरू मात्रै प्रयोग गर्न सक्छौँ हामीले। जस्तै गुगल सर्चमा जहाँ सर्च गर्ने ठाउँ हुन्छ त्यहाँ गएर हामीले आफूलाई चाहिएको चित्रहरू खोज्ने गर्छौँ। त्यो चित्र यहाँ त्यसको नाम लेख्छौँ। अहिलेलाई उदाहरणको लागि सनफ्लावर भनेर राखेको छु मैले। हामीले चित्र आइसकेपछि भनौँ गुगलमा चित्र देखिसकेपछि एउटा टुल्स भन्ने बटन चाहिँ लगभग म यहाँहरूलाई देखाउँछु। यहाँ टुल्स भन्ने एउटा बटन चाहिँ यहाँ माथि दाहिनेपट्टि यो सर्चको ठ्याक्कै मुनि रहेको हुन्छ। यो टुल्स भन्ने बटनलाई हामीले क्लिक गऱ्यौँ भनेदेखि, यो टुल्स भन्ने बटनलाई हामीले यहाँनिर क्लिक गऱ्यौँ भनेदेखि हामीले भनौँ न साइज यानि हामीले खोजेको चित्रको साइज ठुलो, लार्ज, मिडियम, सानो हैन, त्यस्तै गरेर कलर हामीले अहिले सूर्यमुखी खोजेका छौँ, पहेँलो चाहिएला, कुनै बेलामा अरू इमेज चाहिन सक्छ जुन अरू कलरको हुनसक्छ। अनि तेस्रो छ युजेज राइट। यो युजेज राइट चाहिँ मोस्टली हामीले विद्यार्थीहरूलाई कुनै पनि कन्टेन्ट क्रिएट गरेर दिँदाखेरि नितान्त ध्यान दिनुपर्ने कुरामा चाहिँ युजेज राइट पर्दछ। युजेज राइटका फन्डामेन्टल्सहरू दुईटा राखिएका छन् गुगल सर्चमा। एउटा छ क्रिएटिभ कमन लाइसेन्स CCL, अर्को छ commercial and other licenses. So हामीले चाहिँ कुनै पनि चित्र प्रयोग गर्नु अगाडि क्रिएटिभ कमन लाइसेन्सेस भन्ने अप्सनलाई सेलेक्ट गऱ्यौँ भनेदेखि त्यो चित्रको सोर्स साइट गरेर या भनौँ हामीले कुन वेबसाइटबाट चित्र ल्याएको छौँ त्यो सोर्सलाई साइट गरेर त्यो चित्र प्रयोग गर्न सक्छौँ। किनभने हामीले देखिसक्यौँ हामीले बनाएका गुगल साइट या भनौँ हामीले बनाएका प्रेजेन्टेसन्सहरूमा अरू भनौँ न अन्तर्राष्ट्रिय स्कुल्सहरूको विद्यार्थीहरूले पनि त्यो चिज हेरिरहेको हुन सक्नुहुन्छ या वेबसाइटमा कतै देखिरहेको हुन सक्नुहुन्छ। त्यस कारणले क्रिएटिभ कमन लाइसेन्सले चाहिँ के गर्छ भने तपाईँले प्रयोग गर्नुभएको चित्रको रेफरेन्स साइटेसन राख्नुभयो भने तपाईँले त्यसलाई डिस्ट्रिब्युसन गर्न सक्नुहुन्छ र त्यो चाहिँ टिचिङ एन्ड लर्निङको लागि। त्यस्तै अर्को छ commercial and other licenses. Commercial and other licenses चाहिँ के हो भने फोटोग्राफरले फोटो खिचेर बेच्नका लागि या भनौँ अरूको चित्र प्रयोग गरे बापत उसलाई रोयल्टी दिनुपर्ने हुन्छ। अब यहाँले देख्न सक्नुहुन्छ कि स्क्रिनमा हामीले सनफ्लावर भनेर नर्मली जेनरली खोज्दाखेरि गुगलको इमेज देखिने कस्तो हुन्छ है हामी देख्न सक्छौँ। तर मैले भने कि होइन, अब मलाई क्रिएटिभ कमन्स चाहिन्छ, म त्यो चित्र प्रयोग गरेर बच्चाहरूलाई डिस्ट्रिब्युट गर्दैछु डिजिटल कन्टेन्ट र संसारभरि जसले पनि देख्न सक्छन्। अब हामीले क्रिएटिभ कमन चुज गऱ्यौँ भने अघिको चित्रको प्याटर्न चेन्ज भयो, यानि अहिले देखाइएका चित्रहरू चाहिँ अब हामी बल्ल गुगल सर्चमा गएर सेभ गरेर कम्प्युटरमा त्यो चित्रलाई चाहिँ त्यसको कहाँबाट लिएको त होइन, हामीले कुन वेबसाइटबाट लिएको, कुन लिङ्कबाट लिएको, त्यसको साइटेसन गरेर प्रयोग गर्न चाहिँ सक्छौँ। डिजिटल कन्टेन्ट क्रिएसनकै क्रममा हामीले चाहिँ अब यहाँहरूलाई बिल्डिङ इन्टरेक्टिभ प्रेजेन्टेसन, यानि कुनै पनि कन्टेन्ट हामीले बनाएका लेखेका कुराहरू, चित्रहरू, भिडियोहरू प्रेजेन्टेसनको मार्फतबाट या भनौँ प्रोजेक्टर मल्टिमिडिया प्रयोग गरेर कसरी क्लासरुममा लान सकिन्छ र त्यो प्रेजेन्टेसन कसरी बनाउन सकिन्छ भन्ने विषयमा यहाँहरूसँग म केही कुरा सेयर गर्न गइरहेको छु। हामीले यसका लागि आजको प्रेजेन्टेसनका लागि गुगल स्लाइड प्रयोग गरेका छौँ, जुन गुगल ड्राइभबाट एक्सेस गर्न सक्छौँ। तर यसलाई हामी माइक्रोसफ्टको पावर पोइन्ट प्रेजेन्टेसन प्रयोग गरेर पनि आफ्नो चाहिएका कन्टेन्टहरू चाहिँ डेभलप गरेर विद्यार्थीलाई देखाउन सक्छौँ हामीले प्रोजेक्टरमा। हामीले अहिलेको डेमोको लागि गुगल स्लाइड प्रयोग गरिरहेका छौँ र गुगल स्लाइड यहाँहरूले देख्न सक्नुहुन्छ, यो पावर पोइन्ट प्रेजेन्टेसन जस्तै देखिने गर्छ। ओके, हामीले आजको यो प्रेजेन्टेसन डेमोको लागि, कन्टेन्ट प्रेजेन्टेसन डेमोको लागि चाहिँ गुगलको स्लाइड प्रयोग गरिरहेका छौँ। गुगल स्लाइड र माइक्रोसफ्ट पावर पोइन्ट उस्तै उस्तै काम गर्ने दुईटा सफ्टवेयरहरू हुन्। अब यहाँहरूले देख्न सक्नुहुन्छ, जस्तै यसलाई चाहिँ हामी भनौँ न एउटा चाहिँ ब्ल्याङ्क टेम्प्लेट भन्छौँ। यो ब्ल्याङ्क टेम्प्लेटमा हामीले राखेका कुराहरू, यानि हामीले टिचिङ लर्निङ गर्ने मटेरियल्सहरू राख्ने, विद्यार्थीलाई इन्टरेक्सन गराउने र त्यो चिजको भिजुअल चाहिँ भनौँ प्रोजेक्टरबाट या भनौँ स्मार्ट टिभीबाट कसरी देखाउन सकिन्छ या कसरी कन्टेन्ट राख्न सकिन्छ त्यो चिज चाहिँ म यहाँहरूलाई भन्न गइरहेको छु। जस्तै हामीले देख्न सक्छौँ यहाँ मेन्यु सेक्सनमा हामीलाई चित्रहरू कुनै पनि चाहिएको खण्डमा हामीले गुगल साइट प्रयोग गर्दा चाहिँ एउटा बेनिफिट चाहिँ के हुनसक्छ भने हामीले अघि गुगल सर्चमा इमेज खोज्ने जुन भनौँ क्रिएटिभ कमन लाइसेन्सका कुराहरू गरेका थियौँ, त्यही अनुरूप हामीले कुनै एउटा चित्र चाहियो, हामीले आफ्नो भनौँ न लेसन विद्यार्थीलाई चाहिँ प्रोजेक्टर प्रयोग गरेर स्मार्ट टिभी प्रयोग गरेर देखाउने सोच बनाएका छौँ भने गुगल स्लाइडमा गएर चाहिँ insert image search for web भन्ने अप्सन छान्यौँ भनेदेखि क्रिएटिभ कमन भित्र रहेका इमेजहरू चाहिँ हामीले सिधै इन्टरनेटबाट प्राप्त गर्न सक्छौँ। त्यस्तै टेक्स्ट बक्स यानि हाम्रो टाइटल्सहरू, सबटाइटल्सहरू दिने र लेख्ने, हैन, हाम्रो कन्टेक्स्टमा के छ, लेसनमा के छ त्यो लेख्ने। त्यस्तै डायग्राम्सहरू, विभिन्न खालका ग्रिड, हाइरार्की, टाइमलाइन, प्रोसेस, टेबलहरू बनाउने, जस्तै हामीले भनौँ आफ्नो विषयगत रूपमा टेबलमा कुनै चिज राखेर कम्प्यारेटिभ केही चिज देखाउनु पर्ने हुनसक्छ। त्यस्तै गरेर चार्टहरू, हामीसँग रहेका केही डाटाहरू छन्, नम्बर्सहरू छन् भने त्यसको पाई चार्ट, बार चार्ट, हैन, लाइन चार्टका रूपमा चाहिँ चार्टहरू राख्ने। त्यस्तै गरेर भिडियो यानि गुगल स्लाइड प्रयोग गर्दा एउटा एडेड बेनिफिट अर्को के पनि हुनसक्छ भने सिधै युट्युबको भिडियो सर्च गरेर हामीले त्यो युट्युबको लिङ्कलाई सिधै यो प्रेजेन्टेसनमा इन्सर्ट गर्न पनि हामी चाहिँ सक्छौँ सर म्यामहरू। त्यस्तै गरेर हामीले चाहिँ अडियो यानि हाम्रो मोबाइलमा हामीले केही अडियोहरू राखेका छौँ, विद्यार्थीहरूले चाहिँ सुनेर आफै सिक्न पढ्न सक्छन् भने त्यस्ता अडियोहरू पनि हामी यहाँबाट सिधै इन्सर्ट गर्न चाहिँ सक्छौँ। त्यही अनुरूप स्लाइडको एउटा फन्डामेन्टल्स चाहिँ के हुन्छ भने यो एउटा ब्ल्याङ्क टेम्प्लेट भयो, एउटा पेज, अर्को पेज चाहिएको खण्डमा यहाँ प्लस आइकन हामी देख्न सक्छौँ हैन। यो प्लस आइकन थिचेर अर्को पेज, अर्को पेज, नेक्स्ट पेज, त्यसरी मल्टिपल पेजहरू स्ट्याक गरेर हामी बनाउन सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ दोस्रो पेज बन्यो। र यसरी चाहिँ हामी भनौँ न आफूलाई चाहिएका चित्र, लेखाइका कुरा तयार गरेर यसलाई राम्रोसँग डेकोरेट गरेर चाहिँ विद्यार्थीहरू सामु आफ्नो विषयको कन्टेक्स्टलाई चाहिँ लान सक्छौँ र त्यो देखाउनको लागि चाहिँ प्रोजेक्टर या स्मार्ट टिभी प्रयोग गर्न सक्छौँ। त्यस्तै हामीले अर्को स्लाइड सो भन्ने अप्सन चुज गऱ्यौँ भने चाहिँ हामीले प्रोजेक्टरहरू जोडिसकेपछि स्लाइड सो भन्ने अप्सन चुज गऱ्यौँ भने चाहिँ त्यसले प्रोजेक्टरमा फुल स्क्रिनमा तपाईँहरूले बनाउनु भएको कन्टेन्टलाई चाहिँ देखाउन सहयोग गर्छ। त्यही क्रममा यहाँहरूले गुगल स्लाइड भनौँ न पावर पोइन्ट प्रयोग गरेर हामीले कतिपय आफ्नो प्रेजेन्टेसन या आफूले पढेका प्रेजेन्टेसन्सहरू त बनाइरहेका हुन्छौँ, तर विद्यार्थीहरूको लागि चाहिँ इन्टरेक्टिभ प्रेजेन्टेसन भन्छौँ। जस्तै डिजिटल कन्टेन्ट क्रिएसनमा चाहिँ विद्यार्थीले छुन सक्ने, बुझ्न सक्ने, हेर्न सक्ने, घरमा गएर पनि फेरि भनौँ न त्यसलाई फ्लिप गरेर रिकल गर्न सक्ने त्यस्ता खालका इन्टरेक्टिभ कन्टेन्टहरू राख्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हाम्रो सुझाव चाहिँ के रहन्छ भने कुनै पनि स्लाइड बनाउँदाखेरि चित्र राख्ने, थोरै टेक्स्ट राख्ने र सकिन्छ भने भिडियो या अडियो प्रयोग गरेर चाहिँ विद्यार्थीहरूलाई आफ्नो त्यो सामिप्यता या भनौँ उनीहरूले छुन सक्ने, बुझ्न सक्ने हिसाबले चाहिँ कन्स्ट्रक्ट गऱ्यौँ भनेदेखि त्यो चाहिँ झन् प्रोडक्टिभ प्रेजेन्टेसन बन्छ। यही क्रममा जस्तै गुगल स्लाइड्सको कुरा गर्दाखेरि चाहिँ हामीले एक्सटेन्सन्सहरू हैन, एक्सटेन्सन्सहरू प्रयोग गर्न सक्छौँ। मानौँ कि कोही शिक्षकलाई चाहिँ अलिकति कोडिङमा इन्ट्रेस्ट छ, अलिकति टेक्निकलमा इन्ट्रेस्ट छ भने हामीले आफ्नो कोड बनाएर यहाँ विद्यार्थीहरूको लागि एरो थिचेर गेम बनाउने हैन, उनीहरूले पनि आएर प्रोजेक्टर या ल्यापटपमा आफैले स्मार्ट टिभी या ल्यापटपमा आएर आफैले यो स्लाइडमा चाहिँ इन्टरेक्सन गर्न सकुन्, त्यो चिजको लागि चाहिँ यहाँ कोडिङ गर्ने ठाउँ पनि राखिएको छ, त्यसलाई एप स्क्रिप्ट भनेर भन्छ। र हामीलाई कसैलाई इन्ट्रेस्ट छ भने हामी एप स्क्रिप्ट प्रयोग गरेर इन्टरेक्टिभ गेम बेस्ड प्रेजेन्टेसन्सहरू पनि कन्स्ट्रक्ट गर्न सक्छौँ। त्यस्तै गरेर माइक्रोसफ्ट पावर पोइन्टमा जस्तै गुगल स्लाइडमा पनि टेक्स्टलाई ब्युटिफाई गर्ने हैन, लेखिएका चिजलाई ठुलो सानो बनाउने, बोल्ड आइटालिक्स गर्ने, त्यसपछि सेपहरू इन्सर्ट गर्ने, कलरहरू चेन्ज गर्ने, फन्टहरू चेन्ज गर्ने, फन्टको साइज चेन्ज गर्ने, यी सबै कुराहरू हामी यहाँ माथिको मेन्युबाट गर्न चाहिँ सक्छौँ। सर म्यामहरू, डिजिटल कन्टेन्ट क्रिएसनको क्रममा हामीले अब कुरा गर्ने अन्तिम भनौँ हाम्रो चाहिँ एउटा कम्पोनेन्ट छ सोसल मिडिया फन्डामेन्टल्स है। जस्तै मानौँ डिजिटल कन्टेन्टहरू अहिले भनौँ घन्टामा धेरै भिडियोहरू, धेरै टेक्स्टहरू सोसल मिडियामा अपलोड भइरहेका हुन्छन्। जस्तै सोसल मिडिया भन्नाले फेसबुक, इन्स्टाग्राम, रिल भए, त्यसपछि हाम्रो टिकटक भयो हैन, युट्युब भिडियो, यसरी चाहिँ करोडौँ भिडियोहरू प्रत्येक घन्टा यी प्लेटफर्म्सहरूमा, यी सोसल मिडियामा चाहिँ अपलोड भइराखेका हुन्छन् या हामीले गरिराखेका हुन्छौँ। सोसल मिडियामा आउने कन्टेन्ट पनि शिक्षाका लागि प्रयोग गर्न सकिन्छ। जस्तै कोभिडको समयमा यहाँहरूले पनि प्रयोग गर्नुभयो होला, वा भनौँ कोभिडको बेलामा धेरै स्कुलहरूले फेसबुकको चाहिँ म्यासेन्जर प्रयोग गरेर या ग्रुप प्रयोग गरेर पढ्ने पढाउने काम पनि गर्नुभएको उदाहरणहरू हामीले देखेका छौँ। त्यस्तै भाइबर प्रयोग गरेर, वाट्सएप ग्रुपहरू प्रयोग गरेर ग्रुप बनाएर त्यो ग्रुपमा चाहिँ पढ्ने कन्टेन्टहरू सेयर गरेर त्यो कन्टेन्टहरू विद्यार्थीले हेर्ने र होमवर्कहरू फोटो खिचेर त्यो ग्रुपमा चाहिँ सेन्ड गर्ने, यो प्र्याक्टिसेसहरू चाहिँ कोभिडको बेलामा देखियो। र यही क्रममा हामीले चाहिँ के पनि एउटा चाहिँ फाइन्डिङ गऱ्यौँ भने सोसल मिडिया आफैमा आफ्नो इन्टरेक्सन बाहेक एजुकेसन या भनौँ डिजिटल कन्टेन्ट क्युरेसन, क्रिएसन र सेयरिङका लागि प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। जस्तै हामी यहाँ हेर्न सक्छौँ, हामीले प्रयोग गर्ने सोसल मिडियाहरू धेरै थरीका धेरै प्रकारका हुन सक्छन् र विद्यार्थीले प्रयोग गर्ने सोसल मिडियाहरू धेरै थरीका धेरै प्रकारका हुन सक्छन्, हैन? जुन उमेर समूहको अनुसार सोसल मिडिया हामी प्रयोग गर्छौँ, सायद विद्यार्थीहरूलाई सबैलाई त्यो एक्सेस हुँदैन। उमेर समूह अनुसार बनाइएका सोसल मिडियाहरू उहाँहरूले प्रयोग गर्नुहुन्छ। प्रत्येक सोसल मिडियामा तपाईँ हामी जस्तै मान्छे जोडिएर बसेका हुन्छौँ र विद्यार्थीहरूको पनि उमेर समूहका मान्छेहरू जोडिएर बस्नुभएको हुन्छ। चाहे त्यो गेममा होस् या सोसल मिडियामा, आफ्नो आफ्नो उमेर समूहको भनौँ न विद्यार्थीहरूले या भनौँ व्यक्ति मानिसहरूले चाहिँ जोडिने प्लेटफर्म चाहिँ त्यसरी बनाइएको हुन्छ। अब यही क्रममा पहिलो हामीले चाहिँ डिजिटल एटिक्विटीमा चाहिँ के बुझ्नुपर्छ भने सोसल मिडियामा टिचिङ एन्ड लर्निङ गर्नु अगाडि सोसल मिडियामा हाम्रो प्रेजेन्स कस्तो रहन्छ त, हामी को हौँ, हाम्रो प्रस्तुति के हो, त्यो चिजमा चाहिँ हामीले ध्यान दिन बच्चाहरूलाई सिकाउन चाहिँ नितान्त जरुरी छ। जस्तै मानौँ हामीले फेसबुकको अबाउट सेक्सनमा कथा कविता नलेखेर आफ्नो विषयमा लेख्ने, हैन? बायो सेक्सनमा सबै विद्यार्थीहरूले I'm a student भनेर लेख्ने, टिचरले I'm a teacher भनेर लेख्ने, यस्तो डिजिटल एटिक्विटी राख्नाले चाहिँ पछि गएर हामीले सेयर गरेका बनाएका कुराहरू चाहिँ प्रपरली, हैन, वर्ल्ड वाइड सबैजनाले राम्रोसँग as a teacher as a learner हेर्न बुझ्न सक्नुहुन्छ। आजको उदाहरणको लागि हामीले चाहिँ फेसबुक मेटा, हैन, मेटा भन्ने कम्पनीको फेसबुक फर एजुकेसन भन्ने चिज चाहिँ यहाँहरूलाई डेमो गर्न गइरहेको छु। टाइम आउट। मेटा भन्ने कम्पनीको फेसबुक सोसल मिडिया प्लेटफर्म तपाईँ हामीहरू धेरैले प्रयोग गर्छौँ। संसारभरि सबैभन्दा बढी प्रयोग हुने प्लेटफर्म नै फेसबुकको प्लेटफर्म हो। तर हामीलाई जानकारी हुनुपर्छ कि यस्ता ठुला कम्पनीहरूले पनि एजुकेसन, हैन, पढ्न पढाउनको लागि, टिचिङ लर्निङको लागि चाहिँ एउटा भिन्नै डेडिकेटेड स्पेस राखेका छन्। जस्तै उदाहरणको लागि फेसबुक फर एजुकेसन, यानि फेसबुकलाई एजुकेसनको लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी यो वेबसाइटमा, हैन, facebook.com/fb/educationमा गएर एजुकेटर हबमा गएर हेऱ्यौँ भने एउटा शिक्षकलाई चाहिने कुराहरू, हैन, के के छन् त, अथवा भनौँ क्लासरुम रेडिनेसका कुराहरू के के छन्, डिजिटल कन्टेन्ट सोसल मिडियामा कसरी प्रयोग गर्न सकिन्छ, ती कुराहरू के के छन् भन्ने कुराको जानकारी चाहिँ हामी सम्पूर्ण जानकारी चाहिँ यो वेबसाइटबाट पाउन सक्छौँ, हैन। यसलाई चाहिँ हामीले एक्सप्लोर गरेर हेर्दाखेरि जस्तै हामी फेसबुकबाट फोटो राखेर भनौँ न कमेन्टहरू गर्नुहुन्छ साथीभाइले, त्यो चाहिँ एक किसिमको कोलाबोरेसन जस्तो भयो। त्यस्तै फेसबुक फर एजुकेसनमा चाहिँ यो मेटा फर एजुकेसन अनि एप्लिकेसन्सहरू, हैन, मेटा क्वेस्ट भन्छ, AR VRका कुराहरू, डिजिटल कन्टेन्टका इमर्जिङ टेक्नोलोजीका नयाँ नयाँ चिजहरू कसरी एजुकेसनमा प्रयोग गर्न सकिन्छ भन्ने कुराको डेमोन्स्ट्रेसन चाहिँ यो हाम्रो कोलाबोरेसन पेजमा गरिएको छ। त्यस्तै गरेर एप्लिकेसनमा, हैन, ठुला ठुला कम्पनीहरूले डिजिटल कन्टेन्टलाई एकदमै सूक्ष्म रूपमा अध्ययन गरेर यो पढाउनको लागि, हैन, शिक्षणको लागि, टिचिङ लर्निङको लागि चाहिँ उहाँ भनौँ यो ठुलो कम्पनीहरूले निकै नै धेरै एप्लिकेसन्सहरू पनि बनाउनु भएको छ। अनि ध्यान दिएर क्युरेट गरेर बालबालिकाको उमेर समूह अनुसार म्याच हुने गरेर त्यसरी चाहिँ उहाँहरूले कन्टेन्टहरू चाहिँ बनाउनु भएको छ। जस्तै गुगल फर एजुकेसन, गुगलको आफ्नो एउटा एजुकेसन पोर्टल छ। त्यस्तै फेसबुक फर एजुकेसन, फेसबुकको आफ्नो एउटा पोर्टल छ र युट्युब फर एजुकेसन यानि युट्युबको आफ्नो एउटा भिन्नै पोर्टल छ, हैन। हामीले युट्युबको भिडियो कन्टेन्ट क्रिएसनमा त्यो पनि सिक्यौँ कि for kids yeah for not for kids भन्ने अप्सन जब हामी राखिसक्छौँ भिडियो अपलोड गरिसकेपछि, यदि फर किड्स छ र त्यहाँ चाहिँ टिचिङ लर्निङका कुरा छन् भने आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर युट्युबले चाहिँ त्यसलाई अटोमेटिकल्ली एजुकेसन कन्टेन्टको लिस्टिङमा ल्याएर राखिदिन्छ। जस्तै youtube.com मा गएर हामीले लर्निङ भन्ने च्यानल खोज्यौँ या भनौँ युट्युब फर एजुकेसन भनेर गुगलमा सर्च गऱ्यौँ भने चाहिँ हामीले एजुकेसनल कन्टेन्टहरू जस्तै history, art and culture, geography, होइन, म्याथमेटिक्स, भनौँ हाम्रो लिट्रेचर, यस्ता कुराहरू चाहिँ हामी युट्युब फर एजुकेसनमा गएर एक्सप्लोर गर्न सक्छौँ र विद्यार्थीहरूलाई दिँदाखेरि पनि हामीले यो ठाउँमा, होइन, युट्युब फर एजुकेसनमा यहाँनिर गएर चाहिँ तपाईँहरूले हेर्नुभयो भने हाम्रो कन्टेक्स्टलाई मिल्ने कन्टेन्ट चाहिँ यहाँ छ भन्ने कुराहरूको जानकारी पाउन सक्नुहुन्छ। यही क्रममा गुगलको पनि आफ्नो पोर्टल छ, गुगल फर एजुकेसन। यो गुगल फर एजुकेसन पोर्टलमा गएर पनि विद्यार्थी वा शिक्षकले, होइन, एजुकेटरले वा विद्यार्थीहरूले आफूलाई चाहिने, होइन, डिजिटल लर्निङका लागि चाहिने कुराहरू चाहिँ यहाँ गएर पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। जस्तै गुगल क्लासरुम कसरी चलाउने, गुगल ड्राइभ कसरी चलाउने, क्रोम कसरी चलाउने आइवत कुराहरू र एजुकेटर्सहरूका लागि चाहिँ आफूले कन्टेन्ट बनाउँदा डिजिटल्ली गुगलका एप्लिकेसनमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ इटरेट गरिएको छ। डिजिटल कन्टेन्ट क्रिएसन या भनौँ डिजिटल कन्टेन्टलाई हामीले इन्टरनेटमा लानु अगाडि या विद्यार्थीसम्म पुर्याउनु अगाडि हामी आफू पनि एउटा सबै डिजिटल सिटिजन कसरी बन्न सकिन्छ र त्यो चिजलाई विद्यार्थीसम्म कसरी लिएर जान सकिन्छ या भनौँ विद्यार्थीहरूको बुझाइ अहिलेको जुन यो डिस्रप्सन छ, टेक्नोलोजी डिस्रप्सन, त्यसलाई चाहिँ कभर गर्नको लागि एउटा राम्रो सिटिजन कसरी बन्न सकिन्छ त्यो विषयमा म एउटा सानो जानकारी यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। जस्तै इन्टरनेटमा कुनै पनि कुरा हामीले राख्छौँ, हामीले गुगलबाट इमेज राख्ने कुराहरू, त्यसका कपिराइटेडका कुराहरू देख्यौँ, गुगल साइटका कुरा, युट्युबमा भिडियो राख्ने कुराहरू देख्यौँ। यी सबै कुराहरू हुँदाहुँदै पनि कतिपय नकारात्मक कुराहरूले विद्यार्थीहरूको दिमागमा चाहिँ नकारात्मक असर परिरहेको हुनसक्छ। त्यसलाई एउटा पोजिटिभ वेबाट भनौँ राम्रोसँग विद्यार्थीलाई बुझाउन सिकाउन चाहिँ हामीले इन्टरनेटको प्रयोगमा आफूले आफूलाई कसरी स्मार्ट बनाउन सकिन्छ, होइन, यसको बारेमा चाहिँ हामीले जानकारी लिँदाखेरि चाहिँ बालबालिकालाई इन्टरनेट प्रयोगमा स्मार्ट बनाउने तरिका र हामी आफै पनि स्मार्ट बन्ने तरिकाहरूमध्ये एउटा चाहिँ के हुन्छ भने हामीले के सेयर गर्छौँ र के का लागि सेयर गर्छौँ, चाहे त्यो हाम्रो सोसल मिडियामा होस्, हाम्रो वेबसाइटमा होस्, युट्युबमा बनाएका भिडियो होस्, टिकटकमा होस् या रिलमा होस्, होइन, हामीले चाहिँ स्मार्ट के चिजमा हुनु पर्यो त त्यो कन्टेन्ट के का लागि बनाइएको हो र कसलाई हामी सेयर गर्दैछौँ। र यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ बालबालिकाको लागि बनाइएको यदि भिडियो या भनौँ इमेज कन्टेन्टहरू छ भने त्यो कन्टेन्ट चाहिँ नितान्त टिचिङ लर्निङमा बेस्ड हुनु पर्यो, होइन। त्यसका लागि चाहिने फन्डामेन्टल एउटा सोचाइ चाहिँ हामी शिक्षकहरूले आफैले डेभलप गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सोसल मिडिया या भनौँ हाम्रो डिजिटल मिडिया प्रयोग गर्दा इन्टरनेटमा हामीले बालबालिकालाई स्ट्रङ हुन चाहिँ सिकाउनुपर्छ। जस्तै उहाँहरूले प्रयोग गर्ने विभिन्न एप्लिकेसन्सहरूमा विभिन्न किसिमका कमेन्टहरू, विभिन्न किसिमका मानिसहरू जोडिन सक्छन्। त्यही क्रममा responsibility for protecting important information भनेको हाम्रो स्ट्रङनेस चाहिँ कहाँ हुनु पर्यो भने जस्तै पासवर्डमा हामीले प्रयोग गर्ने पासवर्ड स्ट्रङ बन्नु पर्यो, होइन। अब हामी डिजिटल भन्छौँ, हामी इमेल साइन इन भन्छौँ, हामी सोसल मिडिया भन्छौँ, तर हामी पासवर्डमा चुकिरहेको पनि हुन सक्छौँ। त्यसकारण पासवर्डलाई स्ट्रङ कसरी बनाउन सकिन्छ, अरूले मागेको ओटिपीहरू भनौँ न, त्यो वान टाइम पासवर्डहरू विभिन्न मिडियाबाट, होइन, फेसबुक मेसेन्जरबाट, वाट्सएप, भाइबरबाट माग्दा नदिने, आफूले आफूलाई सुरक्षित राख्ने, बलियो बनाउने, होइन, स्ट्रङ बनाउने, त्यो अर्को सेकेन्ड हाम्रो चाहिँ यो इन्टरनेट सेयरिङको चाहिँ फन्डामेन्टल्स हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ हामी काइन्ड बन्ने, होइन, हामीले लेखेका कुराहरू या भनौँ बालबालिकालाई एडभोकेट गर्दा उहाँहरूले लेख्नु भएको कुराहरू चाहिँ इन्टरनेटमा अरूलाई हानि नोक्सानी नपुर्याउने खालको होस्। हामीले शिक्षकको रूपमा सेयर गरेका कतिपय कुराहरूले बालबालिका अफेन्सिभ हुन सक्छन्, होइन।
त्यस्ता कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै आफूले पनि सिक्ने र बालबालिकाहरूलाई पनि इन्टरनेट भनेको तपाईँ हामी जस्तै मानिस बस्ने ठाउँ हो, हामी जस्तै मानिसले त्यो स्क्रिन पछाडि बसेर हेरिरहनु भएको हुन्छ कन्टेन्टलाई, त्यसकारण हामीले चाहिँ काइन्ड हुन सिक्नुपर्छ। त्यस्तै चौथोमा चाहिँ इन्टरनेट प्रयोग गर्दा ब्रेभ हुन सिकाउने या हामी आफू पनि ब्रेभ हुन चाहिँ कोसिस गर्नु पर्यो। जस्तै मानौँ कुनै कन्टेन्ट बनाइयो, त्यो कन्टेन्टमा चाहिँ अन्नेसेसरी मान्छेको हैन एक्स्ट्रा कुनै मान्छेको चाहिँ इन्टरभेन्सन भयो या भनौँ बालबालिकालाई गाली गलौज गर्ने, तर्साउने, थर्काउने कामहरू भयो, यस्ता कामहरू भइराखेका छन् भने त्यसलाई चाहिँ दबाएर राख्नुभन्दा पनि हामीले चाहिँ चाहिने अथोरिटीलाई हैन त्यो चिजको जानकारी चाहिँ गराउनु पर्ने हुन्छ र बालबालिकाहरूलाई पनि यो चिजको चाहिँ इन्फर्मेसन दिनुपर्ने हुन्छ कि तपाईँलाई यदि कसैले हैन कुनै माध्यमबाट, डिजिटल माध्यमबाट यदि तर्साउने थर्काउने काम गरिरहेको छ भने तपाईँहरूले चाहिँ नेपाल प्रहरी या भनौँ साइबर ब्युरोमा कसरी गएर चाहिँ यसलाई रिपोर्ट गर्न सक्नुहुन्छ, या भनौँ टिचरलाई, एउटा विद्यार्थीले पहिलोचोटि सम्झिने भनेको यस्तो चिजमा टिचरलाई भन्ने, टिचरलाई भनिसकेपछि आफ्नो प्यारेन्ट्सलाई भन्ने या आफ्नो सिब्लिङ्स, सिनियर सिब्लिङ्स होइन दाजुभाइ दिदीबहिनीलाई भन्ने, यस्तो चिजहरू चाहिँ हामीले ब्रेभ हुन है इन्टरनेटमा चाहिँ केही भइहालेको खण्डमा चाहिँ आफू ब्रेभ हुन चाहिँ सिकाउनु पर्ने हुन्छ। यो चारवटा फन्डामेन्टल कुराहरू, बिङ स्मार्ट होइन, अनि बिङ ब्रेभ भयो, बिङ काइन्ड भयो, यी कुराहरू चाहिँ हामीले विद्यार्थीलाई प्रपर एउटा डिजिटल सिटिजन भएर कसरी डिजिटल कन्टेन्टलाई प्रयोग गर्ने र आफू कसरी डिजिटली इन्टरनेटमा प्रस्तुत हुने भन्ने विषयमा चाहिँ जानकारी गराउँदछ। यहाँहरूलाई अब म सोसल मिडिया फन्डामेन्टल्स सम्बन्धी केही जानकारी प्रस्तुत गर्न गइरहेको छु। हामीले आए दिन अहिले देखिरहेका छौँ कि हाम्रा विद्यार्थीहरू आफ्नो आफ्नो आइडी बनाएर फेसबुक, इन्स्टाग्राम, स्न्यापच्याट, टिकटक जस्ता चाहिँ सोसियल एप्लिकेसनमा आफ्नो आइडी बनाएर भिडियो बनाएर अरूसँग कोलाबरेट गरिरहेका छन्, अरूसँग चाहिँ कुराकानी गरिरहेका हुन्छन्, भिडियो बनाइरहेका हुन्छन्, फोटो पोस्ट गरिरहेका हुन्छन् र आयवत कुराहरू गरिरहेका हुन्छन्। तपाईँ हामी पनि आफ्नो कुनै सोसल मिडियामा प्रेजेन्स हामीले राखिरहेका छौँ सर म्यामहरू। जस्तै फेसबुक छ हामी सबैजनासँग, इन्स्टाग्राम होला, भनौँ स्न्यापच्याट होला र यी सबै सोसल मिडियाका एप्लिकेसनहरू भयो। तर यहाँहरूले के पनि बुझ्नु पर्यो भने सोसल मिडियामा बिलियन मान्छेहरू जोडिएका छन्, त्यसमा बालबालिका पनि छन्, शिक्षक पनि छन्, विद्यार्थी पनि छन्, सबैजना छन् होइन। ती एप्लिकेसनहरूमा पनि पढाउन सकिने या भनौँ एजुकेसनलाई अलाइन गर्न सकिने धेरै कुराहरू राखिएका छन्। फर इक्जाम्पल, तपाईँहरू जोसँग फेसबुक छ र जो फेसबुकको मेसेन्जर जुन च्याट गर्ने म्यासेज हुन्छ त्यो चलाउनुहुन्छ, यहाँहरूले प्ले स्टोरमा या भनौँ अरू गुगलमा गएर हेर्नुभयो भने यहाँहरूले फेसबुक फर एजुकेसन या फेसबुक म्यासेन्जर फर एजुकेसन भनेर खोज्नुभयो भने एउटा डेडिकेटेड वेबसाइट जसमा चाहिँ फेसबुक म्यासेन्जर र फेसबुकलाई कसरी पढ्ने पढाउने एभ्रिडे पेडागोजीमा चाहिँ युज गर्न सकिन्छ भनेर त्यहाँ लेखिएको सिकाइएको छ, फेसबुक फर एजुकेसन। र फेसबुक फर एजुकेसनले चाहिँ के भन्छ भने फेसबुक विद्यार्थीसँग पनि छ, टिचरहरूसँग पनि छ भने टिचरहरूले चाहिँ कसरी आफ्नो मिनिङफुल एजुकेसनलाई म्यासेन्जरको मार्फतबाट पढ्ने पढाउने गर्न सक्नुहुन्छ त्यो विषयमा चाहिँ जानकारी दिएको छ। फेसबुक फर एजुकेसन चाहिँ कोभिडको समयमा जुन बेलामा संसारभरि अब के गर्ने कसो गर्ने भन्ने विचार आइरहेको थियो, त्यो बेलामा कतिपय राष्ट्रहरूमा फेसबुक फर एजुकेसन प्रयोग गरेर पनि पढ्ने पढाउने काम चाहिँ सक्सेसफुल्ली भएको केस स्टडीहरू छ। त्यस्तै गरेर हामीले टिकटक भन्छौँ होइन, टिकटकमा पनि हामी वेबसाइट या भनौँ गुगलमा गएर टिकटक फर एजुकेसन खोज्यौँ भने हामीले टिकटकको एजुकेसनल मेटेरियल भएको एउटा भिन्नै च्यानल पनि भेट्छौँ सर म्यामहरू, जसमा चाहिँ एड नराखिकन पढ्ने पढाउने टिचर र विद्यार्थीको इन्टरेक्सनहरू राखिएका हुन्छन्, जसमा हाम्रो आफ्नो विषय पनि हुनसक्छ, हामीले आफूले पढाउने विषयका कुराहरू पनि। त्यस्तै गरेर अरू सानो एउटा चिज जोड्दा चाहिँ यो सोसियल मिडियामा हामी गेमका कुरा पनि गर्छौँ होइन, त्यो एप्लिकेसनमा गेमहरू पनि खेलिराखेका हुन्छन् विद्यार्थीहरूले। सो सोसियल मिडिया सँगसँगै हाम्रो गेमिफिकेसन भन्छौँ गेममा, जस्तै विद्यार्थीहरूले रोब्लक्स खेल्नुहुन्छ या भनौँ माइनक्राफ्ट खेल्नुहुन्छ, पब्जी खेल्नुहुन्छ भने यी रोब्लक्स र माइनक्राफ्टका चाहिँ माइनक्राफ्ट फर एजुकेसन र रोब्लक्स फर एजुकेसन भनेर आफ्नो आफ्नो एजुकेसनको साइट या एप्लिकेसन्सहरू बनाइएको छ, जसमा चाहिँ उमेर समूह अनुसारको बालबालिकाले मात्रै प्रयोग गर्न मिल्ने गरेर गेमहरू चाहिँ राखिएका छन्। त्यहाँ गएर बालबालिकाहरूले गेम बनाउन सिक्छन्, तर आफ्नो उमेरको हकबन्दीमा रहेर। यसरी गेमिफिकेसन र सोसियल मिडिया प्रयोग गरेर पनि पढ्ने पढाउने या भनौँ शिक्षकले विद्यार्थीसम्म लिएर जानुपर्ने कुराहरू चाहिँ लिएर गइरहेको अवस्था चाहिँ छ सर म्यामहरू। हामीले आजको दिनमा बुझ्नुपर्ने कुरा चाहिँ हामीले के छ भने यदि विद्यार्थीहरू मेसेन्जरमा हुनुहुन्छ, इन्स्टाग्राम, टिकटकमा हुनुहुन्छ भने शिक्षकहरू पनि टिकटकमा चाहिँ जानु पर्यो, मेसेन्जरमा जानु पर्यो र विद्यार्थी भएको ठाउँमा गएर पढाउनु पर्यो। अब टिचर सेन्ट्रिक भन्दा पनि स्टुडेन्ट सेन्टर्ड टिचिङ मेथोडोलोजीलाई चाहिँ यसले सहयोग गर्छ सर म्यामहरू। र त्यही क्रममा सोसल मिडियाको यो एजुकेसन फन्डामेन्टल्समा यसमा चाहिँ कन्टेन्टहरू हामीले कसरी बनाउँछौँ, भनौँ न फेसबुक पेजहरू कसरी बनाउँछौँ, इन्स्टाग्रामको पेजहरू कसरी बनाउँछौँ, टिकटक भिडियो कसरी बनाउँछौँ, रिल कसरी बनाउँछौँ, यो हामीले एभ्री डे प्र्याक्टिस गरिरहेका चिजहरू छन्। अब यही प्र्याक्टिस गरिरहेको चिजहरूमा यहाँहरूले ध्यान दिनुभयो भने जस्तै फेसबुकको पेज बनाउँदा हामीले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा यहाँहरू समक्ष राख्दैछु। फेसबुकको पेज बनाउँदा अबाउट सेक्सन है, प्रत्येक पेजको अबाउट सेक्सन हुन्छ। त्यो अबाउट सेक्सनमा चाहिँ फेसबुकले सोधिएको हुन्छ कि यो पेज के का लागि बनाएको होइन, भने व्यवसायको लागि हो कि शिक्षाको लागि हो कि म्यानुफ्याक्चरिङको लागि हो कि, त्यसरी सोधिएको हुन्छ। त्यसमा चाहिँ शिक्षाको लागि भनेर पेज बनाइसकेपछि त्यस्ता पेजहरूमा चाहिँ एडभर्टिजमेन्ट या भनौँ एड्सहरू कम नै देखाइन्छ। त्यसकारण हामीले यदि विद्यार्थीहरूलाई पढ्नका लागि कुनै फेसबुक पेज बनाइरहेका छौँ होइन, ताकि विद्यार्थीहरूले पनि फेसबुकमा आएर ती पेज लाइक गरून् र त्यहाँ पढ्ने पढाउने कोलाबोरेसन पियर लर्निङका कुराहरू हुन् भन्ने चाहनुहुन्छ भने चाहिँ हामीले फेसबुकको पेजमा गएर त्यो पेजको अबाउट सेक्सनमा गएर कुन सम्बन्धी पेज बनाइएको हो होइन, एजुकेसन सम्बन्धी पेज बनाइएको, र हामीले त्यो पेजको डिस्क्रिप्सनमा गएर चाहिँ त्यो पेजमा के के राख्छौँ, कसरी कसरी पढ्न सकिन्छ, यी कुराहरू चाहिँ एकदम ध्यानपूर्वक राख्नुपर्ने चाहिँ हुन्छ सर म्यामहरू। त्यस्तै गरेर आजकल माइक्रो लर्निङ भनिन्छ टिकटकमा, रिलमा बालबालिकाले चाहिँ 19 सेकेन्ड 20 सेकेन्डमा आफूले जान्नुपर्ने खोजेका कुराहरू, बुझ्नुपर्ने कुराहरू खोजेर रमाएर सिकिरहेका हुन्छ। अब हामीले 40 मिनट जुन कक्षामा गएर विद्यार्थीहरूलाई पढाउँछौँ, उनीहरूले खोजिरहेको पढाइ चाहिँ 20-30 सेकेन्डमा बुझ्ने खालको हुनुपर्छ भन्ने एउटा आर्गुमेन्ट आएको छ, जसले गर्दा चाहिँ यो सोसल मिडिया इन एजुकेसनले गर्दा हाम्रो टिचर सेन्ट्रिक पेडागोजी जुन छ, टिचरहरूले पढाउने प्रक्रिया जुन छ, त्यो प्रक्रियामा चाहिँ हामीले फेरि सोच्नुपर्ने जस्तो एउटा चाहिँ स्थिति आएको छ है। र यहाँहरूलाई सोसल मिडिया फन्डामेन्टल्सका कुराहरू गर्दाखेरि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने, जस्तै हाम्रा विद्यार्थीहरूलाई सोसल मिडियामा ल्याएर जोड्नु, इन्करेज गर्नु हाम्रो दायित्व हो। अबको दुनियाँ डिजिटल दुनियाँ हो, तर विद्यार्थीहरूको जोडिन्छन्, उनीहरू आफ्नो पेज बनाउँछन् भने त्यो पेजमा उनीहरूले के लेखेका छन् त, त्यो पेजमा उनीहरूको प्रेजेन्स कस्तो छ, उनीहरू डिजिटल्ली कस्तो सिटिजन भएर आफूले आफूलाई उभ्याइरहेका छन् त होइन, त्यो चिज चाहिँ मोनिटर, मेन्टरिङ र सजेसन दिने खालको चाहिँ हामीले रोल खेल्नुपर्ने हुन्छ। जस्तै विद्यार्थीहरूले फेसबुकमा राजनैतिक या अरूलाई गाली गर्ने या भनौँ अरूको मजाक उडाउने होइन, अरूको जोक बनाउने यस्ता प्रकारका एक्टिभिटी गरेका छन् भने डिजिटल्ली संसारभरि उनीहरूलाई सबैजनाले देखिरहेका हुन्छन्। सो उनीहरूलाई यसबाट चाहिँ हामीले डिस्करेज गर्नुपर्ने हुन्छ। र सही बाटो के हो त, विद्यार्थीले आफ्नो पहिचान अबाउट सेक्सनमा खुलाउने र अबाउट सेक्सनमा म विद्यार्थी हुँ भनेर पहिचान राख्ने र आफ्ना कन्टेन्टहरू त्यसरी राख्ने भनेर हामीले सिकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामी डिजिटल सिटिजनसिप भन्छौँ, हैन? डिजिटल्ली हामी संसारकै ग्लोबल सिटिजन भइसकेका छौँ। त्यस्तै गरेर अब अघि हामीले भिडियो क्रिएसनमा पनि हेऱ्यौँ, अहिले पनि हामी टिकटकको रिलको कुरा गरिरहेछौँ। यो 20 सेकेन्ड 30 सेकेन्डमा बच्चाहरूले बुझ्ने स्थिति या भनौँ कन्टेन्टहरू अब्जर्भ गर्ने जुन ट्रेन्ड बढिराखेको छ, त्यसलाई ध्यानमा राखेर चाहिँ तपाईँ हामीहरूले पनि हाम्रो पढाइका लागि चाहिने विषयगत कुराहरू डिजिटली बच्चा समक्ष जानु छ भने हामीले पनि 19 सेकेन्ड 20 सेकेन्डका प्रिन्सिपलहरू फलो गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ यहाँहरूले जुन लेसन प्लान युट्युबमा बनाउनुहुन्छ या रिलमा बनाउनुहुन्छ, त्यो लेसन त्यो एउटा पर्टिकुलर सिलेबसलाई चाहिँ यहाँहरूले सानो सानो चङ्कमा यानि माइक्रो लर्निङमा डिभाइड गरेर राख्नुभयो भने विद्यार्थीहरूले घर गएर त्यसलाई आफ्नो च्यानलमा गएर अथवा भनौँ तपाईँहरूको सब्सक्राइब गरेको च्यानलमा गएर हेर्न, बुझ्न, सिक्न सक्छन् र त्यस्तै गरेर उनीहरूको सिकाइ पनि छिटो चाँडै हुन्छ। अब डिजिटल पेडागोजी अनि सोसल मिडिया फन्डामेन्टल्सको यो मिश्रण कुरा अझ यसमा गर्दाखेरि चाहिँ यहाँहरूलाई विदितै छ होला सोसल मिडियामा आएको दिनमा आइरहेका समस्याहरू, हैन? ती समस्याहरूको समाधान गर्ने रोल पनि टिचरको नै रहेको हुन्छ। त्यसकारण हामी सोसल मिडिया फन्डामेन्टल्स या भनौँ सोसल मिडिया कसरी बनाउने, कसरी एजुकेसनमा राख्ने, त्यो एक लेभलको एजुकेसन हामीले पाइसकेका छौँ, प्र्याक्टिस गरिरहेका छौँ, खालि विद्यार्थीसँग मात्रै जोडिन बाँकी छ। तर हामीले एउटा गुड डिजिटल सिटिजन बन्नको लागि चाहिँ सोसल मिडियामा हामी कसरी प्रस्तुत भएका छौँ र विद्यार्थीहरूलाई कसरी प्रस्तुत हुने भन्ने सिकाउन सक्ने क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव हो। हवस् त, आजको प्रस्तुतिमा मैले यहाँहरू समक्ष वेबसाइट कसरी क्रिएट गर्न सकिन्छ, जसमा चाहिँ गुगल साइट प्रयोग गरेर ड्र्याग एन्ड ड्रप प्रविधिबाट हामीले चाहिँ आफ्नो जिमेलबाट पनि मल्टिपल वेबसाइट्सहरू बनाउन सक्छौँ भन्ने कुरा हेऱ्यौँ। त्यस्तै गरेर भिडियो क्रिएसन फन्डामेन्टल्समा चाहिँ हामीले युट्युब प्रयोग गरेर एउटा शिक्षकले पढ्न पढाउनको लागि, होइन, टिचिङ एन्ड लर्निङको लागि चाहिँ कस्तो भिडियो बनाउनुपर्छ भन्ने विषयमा हामीले युट्युब स्टुडियोको केही जानकारी लियौँ। र तेस्रोमा चाहिँ सोसल मिडिया फन्डामेन्टल्स यानि सोसल मिडिया प्रयोग गरेर हामी विद्यार्थीसम्म पुग्दाखेरि ध्यान दिनुपर्ने कुरा र सोसल मिडियाका पनि एजुकेसन पर्सपेक्टिभहरू चाहिँ हामीले यो थर्डमा चाहिँ हामीले हेऱ्यौँ। हस् त, आजको प्रस्तुतिबाट यहाँहरूले डिजिटल कन्टेन्ट क्रिएसनबारे केही फन्डामेन्टल कुराहरूको जानकारी पाउनुभयो होला, केही सिकाइ बुझ्नुभयो होला। धन्यवाद।